सुरज सुब्बाजी, आज जुन चाहिँ एउटा गभर्मेन्टबाट एउटा चिठी आएको हामीले देख्न पायौँ है, त्यो चिठीबारे अलिक जानकारी गराइदिनुहोस् न।
हाम्रो तपाईँले राम्रो कुरा सोध्नुभयो। हिजो हाम्रो जुन चाहिँ सामान्य मञ्चको एउटा मिटिङ भएको थियो श्रमिक जनभेला पछाडि है, त्यो मिटिङमा हामीले एउटा सिद्धान्त लिएको थियौँ कि अब यो जुन चाहिँ 16%को एडभाइजरी जारी गर्यो गभर्मेन्टले होइन, यो एउटा एडिसनल लेबर कमिसनको लेभलमा भएको थियो।
ज्यू।
त्यो कारणले गर्दा यसलाई हामीले थोरै ठाडै एउटा हामीले यसलाई विरोध गरेर हामीले त्यहाँबाट हाम्रो मिटिङबाट हामी निस्केको थियौँ। र यो मुद्दा अब हामीले सोच्यौँ यो मुद्दा अब अझै माथिल्लो लेभलमा लानुपर्छ, एउटा पोलिटिकल लेभलमा लानुपर्छ भनेर हामीले हिजो एउटा प्रेस कन्फरेन्स गरेको थियौँ कि हामी माननीय मन्त्रीलाई हामी यो पश्चिम बङ्गाल सरकार लेबर डिपार्टमेन्टलाई हामी एउटा पत्राचार गर्नेछौँ यो 20%को लागि भनेर हामीले एउटा आज मात्रै दिउँसो हामीले माननीय मन्त्री एउटा पत्राचार गरेको थियौँ, जसमा 6वटा युनियनका साथीहरूले सिग्नेचर गरेको छ।
हजुर। ओके।
जम्मा हाम्रो सामान्य मञ्चमा 8वटा युनियनहरू छन्, तर यो चिठीमा चाहिँ 6वटा युनियनहरूले मात्रै साइन गरेको थियो। यसमा हामी request for the arrangement of the immediate meeting regard the demand at the tea workers of 50% bonus for the year 2023 2024 एउटा चिठी लेखेको थियौँ र चाँडोभन्दा चाँडो यो तपाईँले हस्तक्षेप गरेर एउटा मन्त्री लेभलमा एउटा मिटिङ राखिदिनुहोस् भनेर एउटा हामीले अघि मात्रै 6:30 6 बजी मात्रै त्यो चिठीको रेस्पोन्स हामी कहाँ आयौँ है, हामी कहाँ आयो, त्यो तपाईँसित पनि होला होइन।
हजुर। ज्यू।
र त्यसमा अगाडि मिटिङ राख्ने र पिस मेन्टेन गर्ने भन्ने एउटा
ज्यू। हेलो।
आन्दोलनलाई संज्ञानमा लिँदै र
हजुर। हेलो।
हामीले महसुस
हजुर। हेलो।
गर्नुहुँदैछ।
हजुर, तपाईँको अलिकति फोन डिस्टर्ब आउँदैछ।
हेलो,
हजुर।
ए हजुर, नेटवर्क राम्रो। हेलो,
हजुर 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 हजुर, भन्नुहोस् न। हजुर, सुन्दैछु।
श्रमिकहरूको जुन चाहिँ 20%को त्यो एउटा आवाज थियो, एउटा आन्दोलन थियो, त्यसलाई संज्ञानमा लिँदै पश्चिम बङ्गाल सरकार लेबर डिपार्टमेन्टले हामीलाई जुन चाहिँ रेस्पोन्स दिएको छ है, यो विषयमा भोलि हाम्रो दिउँसो सामान्य मञ्च 6वटा युनियनको, अहिले दुईवटा युनियनले कुनै रेस्पोन्स दिएको छैन होइन।
ज्यू।
हामी भोलि 1 बजी हामी मिटिङ बस्दैछौँ र सरकारले जुन चाहिँ दिएको हाम्रो चिठीलाई सम्मान गर्दै राज्य सरकारले जुन चाहिँ एउटा हाम्रो रेस्पोन्स दिएको छ त्यो उहाँतिर त्यसलाई धन्यवाद दिँदै हामी 1 बजी हामी मिटिङ बसेर यसको वृत्तान्त हाम्रो अगाडिको के रणनीति हुनेछ र सरकारको पत्रलाई हामीले एकदमै रेस्पोन्स लिएको छौँ, हामी धन्यवाद दिन पनि चाहन्छौँ र 1 बजी यो चिठी बारेमा हामी खुलस्त पार्नेछौँ।
भनेपछि दुईवटा जुन चाहिँ ट्रेड युनियन आएको छैन उहाँहरूलाई खबर चाहिँ गर्नुभयो तपाईँहरूले?
होइन, उहाँहरूलाई त हामीले उहाँहरूलाई खबर भन्दाखेरि पनि केही पनि त्यस्तो खबर हामीसँग भएन। एउटा युनियनसँग चाहिँ हामी भएको थियो, त्यो भोलि हामी खबर हामी गर्छौँ, बातचितमा हामी गर्छौँ।
हजुर।
तर चिया आज यो जुन चाहिँ हामीले चिठी पठाएको थियो, त्यो चिठी पनि हामी अहिले म तपाईँलाई पठाइदिन्छु खिचेर है।
हजुर।
त्यो चिठी हामी के प्रकारका लेखेको थियौँ, कस्तो लेखेको थियौँ, किनभने आज हामी बेलुकाखेरि भएको कारणले गर्दा प्रेस कन्फरेन्स भोलि नै गरौँ भन्ने साथीहरूमा एउटा सरसल्लाह भएको कारणले अब त्यो वेदर पनि अलिकति खराब भएको कारणले हामी छाटाछुटो भयौँ।
हजुर।
तर अब आज यो 6 बजी यो अघि 5:30तिर यो चिठीको रेस्पोन्स आइसकेपछि चाहिँ हामी सरसल्लाह गरेर एउटा भोलि दिनुपर्छ भन्ने कुरा आयो। तर सामाजिक सञ्जालमा सबै आएको कारण सबैले यो अब यो सार्वजनिक नै भयो र जनमानसलाई एउटा सूचना दिनुको लागि चाहिँ यो तपाईँसँग बात गरिरहेको।
अरे यसले कतिको आशावादी हुनुहुन्छ क्या गभर्मेन्टले रेस्पोन्स दियो?
हामी एकदमै आशावादी छौँ, किनभने हाम्रो आन्दोलन एउटा सेक्रेटरिएट लेभलमा भनौँ न, एडिसनल लेबर कमिसनरसम्म हाम्रो आन्दोलन थियो। त्यहाँदेखि अझै माथि पनि छ नि त होइन, मिनिस्टर छ, चिफ मिनिस्टर छ। हामीले उहाँहरूलाई बिन्ती गर्ने हाम्रो एउटा रेजुलेसन नै थियो र हामीले जुन चाहिँ एउटा बिन्ती पत्र चढायौँ, त्यो बिन्ती पत्र एकदमै उहाँहरूले संज्ञानमा लिएकोमा हामी एकदमै आभारी छौँ। र आउनेवाला दिनहरूमा हाम्रो यो 20%को जुन चाहिँ आन्दोलन छ है, त्यसलाई के गर्नुपर्ने हो, भोलि हामी चाँडोभन्दा चाँडो भोलि दिउँसो हामी फेरि एकपल्ट मिटिङ बसेर हामी यसको अगाडिको रणनीति चाहिँ हामी हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई दिन्छौँ। अनि म यो पनि भन्न चाहन्छु, अहिले सामाजिक सञ्जालमा नाना प्रकारको भाइरलहरू भइरहेको छ, ट्रोलहरू भइरहेको छ, त्योपट्टि चाहिँ ध्यान दिनु हुँदैन अनि जनसाधारणले पनि त्योपट्टि ध्यान दिनु हुँदैन। हामी श्रमिकहरूको 20%को लागि हामी अहिले पनि एक इन्च पनि पछाडि सरेको छैनौँ, हामी सर्ने पनि छैनौँ। जहाँसम्म हामी श्रमिकहरूले जुन चाहिँ दिएको योगदान आन्दोलनमा त्यसको न्याय दिनु सक्छौँ भन्ने आज हामीलाई यो सरकारको एउटा जुन चाहिँ आएको छ, रेस्पोन्स आएको छ, त्यहाँबाट हामीलाई विश्वस्त छौँ।
र सुरज सुब्बाजी, जुन चाहिँ अहिले सामाजिक सञ्जालमा एउटा तपाईँको पुरानै भनौँ न है, 2 दिन अगाडिको एउटा अडियो भाइरल भइरहेको छ, त्यसमा तपाईँले स्पष्ट भन्नुभएको छ इन्डस्ट्री पनि बाँच्नुपर्छ र बोनस 16% भए पनि थाप्नै पर्छ भन्ने एउटा तपाईँले एउटा सायद त्यो तपाईँले शाखा प्रशाखालाई पठाउनु भएको अडियो मेसेज होला।
होइन, त्यो हाम्रो जुन चाहिँ एउटा शाखा प्रशाखाको एउटा हाम्रो वाट्सएप ग्रुप छ है, त्यो वाट्सएप ग्रुपमा हामी एकअर्कामा डिस्कसन गर्दाखेरि, एकअर्कामा वार्ता गर्दाखेरि त्यो कतिवटा कुरो भनेको हो।
ज्यू।
त्यो कुनै मेरो स्टेटमेन्ट होइन, त्यो कुनै स्टेटमेन्ट होइन। हामी शाखा प्रशाखा, किनभने त्यसमा धेरै छ, 200-300 हाम्रो सम्पूर्ण झन्डै झन्डै 80वटा टी गार्डनको शाखा प्रशाखाको सेक्रेटरी प्रेसिडेन्टको एउटा हाम्रो वाट्सएप ग्रुप छ। त्यो वाट्सएप ग्रुपमा हामी एउटा वार्ता भयो, अब 16% गभर्मेन्टले होइन दियो, अब यो के गर्नुपर्ने, कसो गर्नुपर्ने, हामीसित अब अचानक के अरे यो जनसमावेशको के अरे प्रोग्राम फ्याँक्यो। हुन त पूर्व घोषित प्रोग्राम थियो, तर पूर्व घोषित प्रोग्राम भए तापनि हामीसँग सल्लाह नगरिकन अचानक भोलि भन्दाखेरि हामी सङ्गठनिक व्यवस्था मिलाउन सकेनौँ। र मैले त्यहाँ भनेको थिएँ, अब आधिकारिक रूपले त भन्नु सकिँदैन होला, किनभने अहिले सङ्गठनको अर्थव्यवस्था पनि खराब छ र जो जो चाहिँ जानु छ ठिकै छ, गएन भने श्रमिकहरू गार्डनमै गएर अथवा प्रबन्धको अगाडि गएर चाहिँ मजाले धरनाहरू गर्नु, हाम्रो माग चाहिँ 20% नै हो भनेर मैले स्पष्टसँगले भनेको छु त्यहाँनिर। त्यो हामी सङ्गठनभित्रको सङ्गठन त बाँच्नु पर्यो नि, के अरे इन्डस्ट्री त बाँच्नु पर्यो नि, इन्डस्ट्री मारेर त कहिले पनि अगाडि जाँदैन नि।
अनि त्यहाँ भन्नुहुन्छ नि तपाईँले इन्डस्ट्री पनि बाँच्नु पर्यो र होइन इन्डस्ट्री चिया
इन्डस्ट्री पनि बाँच्नु पर्यो, श्रमिक पनि बाँच्नु पर्यो।
ओके
ट्रेड युनियनको भूमिका त त्यो हो नि त।
ओके।
श्रमिकलाई देते हो भए देते हो भए दरवाजाको त्यो गेटमा ताला लगाइन्छ माग्नु त भएन नि त। दुवैपट्टि ब्यालेन्स राखेर हाम्रो श्रमिकले पनि अधिकार पाओस्, हाम्रो श्रमिकको पनि मौलिक अधिकारहरू आफूले श्रम बेचेको सही दाम पाओस्, इन्डस्ट्री पनि बाँचोस्। तर अब गभर्मेन्टले यत्रो आन्दोलन गर्दा पनि 16% गरेपछि अब के गर्नुपर्ने भनेको त्यो बातचितको जुन चाहिँ हाम्रो सङ्गठनिक बातचितको चाहिँ त्यो बिचको पार्ट चाहिँ त्यो हाम्रो दुश्मनहरू, अब मेरो पनि फेसबुकको यो वाट्सएपको ग्रुपमा रहेछ एक दुईजना त्यस्तो अब त्यस्तो गन्जेउलाहरू, त्यसको छानबिन हुँदैछ, छानबिन हुन्छ, त्यो अब पछि उजागर हुन्छ। अनि मैले त्यो जुन चाहिँ ग्रुपमा जुन चाहिँ मैले कुरा गरेको छु, मैले कुनै पनि नराम्रो कुरा गरेको छुइनँ, 20% हाम्रो होइन भनेर भनेको छुइनँ। सत्य कुरो त्यो हो, इलेक्ट्रोनिक जमाना हो, 16% हाल्यो, अब के गर्ने त, अब यो पैसा थाप्ने कि के गर्ने त भनेर त हामी त वार्तालाप त हुन्छ नि त सङ्गठनभित्र। अब त्यस्तो वार्तालाप पनि अब हाम्रो दुश्मनहरूले चाहिँ निकालेर चाहिँ अब सामाजिक सञ्जालमा अब लगाएपछि त अब म के भन्न सक्छु होइन, अहिलेको इलेक्ट्रोनिक जमानामा।
हजुर, तर जुन चाहिँ यो गभर्मेन्टबाट चिठी आयो है, गभर्मेन्टबाट चिठी आइसकेपछि यो त चाड सकेर चाडबाड सकेर नै एउटा बैठक गर्ने भन्ने छ त्यो चिठीमा है, र त्यो
हजुर, त्यसको लागि चाहिँ भोलि हामी त्यसको लागि चाहिँ अहिले चाहिँ अब म भन्नु सक्दिनँ, किन म एक्लो छुइनँ, यहाँ 6वटा युनियनको छ होइन, मैले 6वटै युनियनको पर्मिसनमा लिएर आज म बोल्दैछु। अब त्यो विषयमा दसैँ तिहार सकेर पो गर्ने हो कि त्यसलाई फेरि हामीले सरकारसँग फेरि बिन्ती गर्नुपर्ने कि होइन, अगाडि नै हाम्रो वार्ता हुनुपर्छ भन्ने त्यो विषयमा चाहिँ हामी भोलि तपाईँहरूलाई भन्नेछौँ होइन, जनतालाई भन्नेछौँ। तर जे होस् आज हामीले एउटा जुन चाहिँ रेस्पोन्स हामीले गभर्मेन्टबाट यति छिटो होइन, यति छिटो 2-3 घन्टाभित्र एउटा यति छिटो एउटा रेस्पोन्स पाएकोमा चाहिँ हामी एउटा आशावादी छौँ। सरकारले हाम्रो आवाजलाई कमसेकम सुनेछ, हाम्रो श्रमिकहरूको जुन चाहिँ 20%को आन्दोलन छ त्यसलाई सुनेछ भन्ने चाहिँ हामीलाई एउटा भान भएको छ है,
हजुर,
हामीलाई भान चाहिँ भएको छ।
हुन्छ, हवस्, thank you very much. हजुर, हवस्।